दर्शकवृन्द, यति बेला हामी गुरु महावीर थापाको आश्रममा आइसकेका छौँ। केही व्यक्तित्वहरूले उहाँलाई चाहिँ पूजा आराधना गर्नको निमित्त माग गरेको कारण पूजा गर्दै हुनुहुन्छ। उहाँले कसलाई पूजा गर्दै हुनुहुन्छ, कसको पूजा गर्दै हुनुहुन्छ भन्ने कुरा एकछिनमा हामी देखाउने नै छौँ भनौँ, अथवा यहाँ फोटो पनि देखिसकेको छ। आज चाहिँ विशेष गरी फोटोलाई नै पूजा गरेको दृश्य देख्दा अचम्म नौलो लागेको छ। यो के पूजा हो, कस्तो पूजा हो, हामी केही छिनमा गुरुसँग कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, अचम्मै लागिरहेको छ हामीलाई। उहाँलाई चाहिँ खै कसले पूजा गरिदिनु भन्ने कुरा आएको कारण, पूजा गर्नको लागि माग गरेको कारण यहाँ पूजा भइरहेको छ। यो फोटो हेर्दाखेरि लगभग लगभग यसो झट्ट हेर्दा बालेन शाहकै देखिन्छ है। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको देखिन्छ। बालेन शाहलाई चाहिँ टक्क लाएर गुरुले पूजा गरिसक्नु भएको छ। यो पूजा गर्नुको रहस्य के हो, खास यो पूजा गरेर के हुन्छ, कसो हुन्छ, के पाइन्छ, किन पूजा गर्न लाए, कसले लाए, यी सबै कुरा हामी अहिले एकैछिन यो पूजा सकिसकेपछि गर्ने नै छौँ गुरुसँग, होइन। यति बेला चाहिँ पूजा भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो फोटो हेर्दाखेरि हामीले ठ्याक्कै ठम्माउँदाखेरि चाहिँ बालेन शाहकै जस्तो लागेको छ। बालेन शाह नै हुनुपर्ने, यो ड्रेस बालेन शाह नै हो। बालेन शाहको पूजा गरिराख्नु भएको छ उहाँले। अब यो पूजा के को लागि, किन, कसले किन गर्न लाग्यो, के कारणले यो पूजाको खास अर्थ, फाइदा बेफाइदा अथवा के हो, कसो हो, ग्रह दशा के, सबै कुरा आज हामी अहिले गुरुसँग कुरा गर्ने नै छौँ। तर बालेन शाहको यो पूजा चाहिँ पहिलो पटक होला सायद नेपालमा पहिलोचोटि बालेनको पूजा गरेर देख्न पाइयो। अब यो पूजा किन, कसले गरायो भन्ने कुरा हामी गर्नेछौँ। आज एकदमै आनन्द पनि आइरहेको छ। यो साँझको बेला पारेर गुरुले पूजा गर्दै हुनुहुन्छ। हामी पनि ठ्याक्कै पूजा गर्ने बेलामा आइपुग्यौँ र मिडियामा कैद गर्ने अवसर मिलेको छ। साँच्चीकै बालेन शाहलाई पूजा किन गरेको हामीलाई कौतूहल त जागिसकेको छ, खुल्दुली जागिसकेको छ। यो पूजा कतिखेर सिद्धिन्छ त्यसपछि हामी कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, तपाईँहरूले पनि भिडियोलाई, यो अन्तर्वार्तालाई, यो कुराकानीलाई, यो पूजालाई हेरेर आफ्नो मनमा लागेका जिज्ञासा, गुनासा भनौँ त सबै कुराहरू कमेन्टमा तपाईँहरूले गर्न सक्नुहुनेछ।
नमस्कार पत्रकार महाशय, म पूजामा तपाईँहरू यसरी लत्त लत्त छिर्दिनुहुन्छ होइन, विशेष पूजा हो, तपाईँहरूलाई भन्यो भने रिसाउनुहुन्छ होइन।
हजुर हजुर
एउटा पूजा गर्ने ठाउँ पनि तपाईँहरू पर्मिसन लिएर आउनु पर्ने थियो। यो त मन्दिर हो, ढोका जहिले पनि खुल्ला हुन्छ, मन्दिरको ढोका ऊ हुँदैन।
हजुर
तर बालेन जस्तो एउटा सम्मानित मानिसको होइन, र उहाँको ग्रह दशा, उहाँलाई कुनै पनि सङ्कट नआओस्, उहाँको जीवनका जुन उहाँको उच्च विचार छ र उहाँले जसरी अहिले काठमाडौँ महानगरपालिकामा पानी प्युरिफाई गर्ने, जापानको शुभयात्रा र उहाँलाई लागेका विभिन्न आरोपहरू
हजुर हजुर हजुर
चाहिँ निर्दोष साबित होस् र उहाँले न्याय पाओस् र उहाँले काम गर्ने अपर्च्युनिटी पाओस् र उहाँलाई आएका प्रत्येक बाधा अर्जुनहरूबाट मुक्त होस् र उहाँलाई लागेका सम्पूर्ण आरोपहरू झुटा ठहरोस् र नेपाल आमाले बालेन जस्तै स्वाभिमानी छोराहरू पटक पटक जन्माउन् भनेर मैले मेरो मन्दिरमा गोप्य पूजा गरिराखेको थिएँ।
हजुर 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 हजुर
तपाईँहरू आउनुभयो। हुन त पूजा खिच्न नमिल्ने होइन, पूजा खिच्न मिल्छ, तर किन क्या मलाई दुःख लाग्छ, यो देशमा कराउने मात्र धेरै भयो क्या, यथार्थमा गर्ने कोही पनि भएनन् क्या, यथार्थमा गर्ने कोही पनि भएनन्।
हजुर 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 हजुर
रविको बारेमा पनि लाल पूर्जा लिएर जान्छु भने आज साँच्चीकै रविको न्यायको लागि लडेको, बालेनका लागि नै हाई हाई ताली बजाउँछन्, साँच्ची नै भोलि बालेनलाई पर्यो भने मर्ने को के होइन।
हजुर
त्यसैले प्लिज यो देशका युवाहरू होइन, जाग्नुहोस्, बोल्नुहोस् र सत्य मान्छेलाई काम गर्ने ऊर्जा र मौका दिउँ।
असत्य मान्छे, इभन बालेन पनि असत्य हो भने असत्य भनौँ होइन, तर कुनै जसरी बल्न लागेको दियोलाई तेल थपेर उज्यालो प्रकाश दिउँ होइन, निभाउने कोसिस नगरौँ, यो नै मेरो चाहना हो।
यो गुरुबाबा हामीले तपाईँले भन्दै गर्दा नआइदिएको भए हुन्थ्यो, अथवा तपाईँले आफ्नो पर्सनल तरिकाले भनौँ अथवा कसरी पूजा गर्नुभयो गर्दै गर्दा हामी आइपुग्यौँ, यो अवसर जुट्यो हामीलाई, हामीले सार्वजनिक गर्न पायौँ, दर्शकहरूमाझ राख्न पायौँ। तर खास यो के पूजा हो, के भनिन्छ यसलाई? यो बालेन शाहलाई राम्रो होस् भन्ने तरिकाले गर्नुभयो कि नराम्रो होस् भन्ने तरिकाले?
होइन, पूजा कहिले पनि कुनै पनि व्यक्तिको लागि नराम्रो होस् भनेर पूजै गरिँदैन होइन। हामी जस्तो गुरुहरूले कहिले पनि कुमार्गमा हिँड्दैनौँ र कुमार्गको तर्फको पूजै गर्दैनौँ होइन।
हजुर, यो हजुर
मेरोमा प्रत्येक विदेशबाट आउने मानिसहरू पनि यसरी फोटोमा पूजा गरेर उहाँहरूको ग्रह शान्ति भएर धेरै राम्रा राम्रा कामहरू भइराखेको छ होइन।
हजुर
म चाहिँ मानिसको भविष्यवाणीदेखि लिएर धेरै कुराहरू फोटोबाट गर्छु। धेरै मान्छेहरू मेरोमा आइराख्नु पनि पर्दैन, त्यसैले फोनैबाट पनि धेरैको समस्या मैले समाधान गरिदिएको।
यो पूजा
त्यही सुनेर बालेनका केही फ्यानहरू साँच्चै नै भन्यो भने काठमाडौँको मल्टिमिलियनर न्यु रोडका व्यापारी ल्याएर गुरु प्लिज गरिदिनुहोस् भनेर भन्नुभयो।
हजुर हजुर हजुर। ए यो पूजा तपाईँलाई न्यु रोडतिरबाट आयो?
न्यु रोडको मल्टी बिलियनर।
ए पूजा गर्नको लागि तपाईँलाई त्यसरी न्यु रोडबाट आयो, बालेन शाहलाई पूजा गरिदिनुहोस् भनेर।
हजुर हजुर,
अब यो पूजा गरेर पाइन्छ कि आखिर?
शक्ति, न्याय, ऊर्जा, सुविचार, ऊर्जा, शक्ति, न्याय।
अनि यो उल्टो भएन र गुरुबा भने देउतालाई पूजा गर्नुपर्ने ठाउँमा तपाईँले बालेन जस्तो व्यक्तिलाई पूजा गरिरहनु भएको।
होइन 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 होइन, उहाँको जति पनि
महादेवलाई गर्छ मान्छेले, पार्वतीलाई गर्छ, विष्णुलाई गर्छ, गणेशलाई गर्छ, शिवलाई गर्छ, कृष्णलाई गर्छ।
प्लिज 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 हो, प्लिज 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 हो।
तपाईँले बालेनलाई फोटोलाई पूजा गरिराख्नु भएको छ बालेनको।
बालेनको फोटो राखेको कारण, किन बालेन यहाँ उपस्थित नभएका कारण बालेनलाई फोटोको रूपमा बालेनलाई स्वयं बालेनको हातमा यहाँ राखेर सम्पूर्ण देवी देवताले बालेनलाई यो शक्ति दिउन्, ऊर्जा दिउन्, काम गर्ने, सुकाम गर्ने इनर्जी दिउन् र आएका प्रत्येक होइन प्रत्येक च्यालेन्जरहरूलाई स्वीकार्न सकुन्, त्यो क्षमता दिउन्, त्यो बल दिउन्।
कस्तो शक्ति!
पृथ्वीनारायण शाहमा जुन हिम्मत त्यो पटक पटक लडेर पनि उठे होइन, पृथ्वीनारायण शाहले यो देशलाई जीवित बनाए।
यो पूजा गरेर फलिफाप होला,
लडेका थिए मेरा पृथ्वीनारायण शाह, पटक पटक लडेका थिए, नुवाकोटमा पनि घाइते भएका थिए।
फलिफाप होला त बालेनलाई पूजा गरेर, बालेनको फोटो पूजा गर्दा गर्दा फलिफाप होला त बालेन शाहलाई।
हुन्छ, अवश्य हुन्छ। मैले भने संसारका
भोलिको दिनमा उहाँले नराम्रो कार्य गर्नुभयो भने, नराम्रो भयो भने उहाँलाई
हो, त्यही कुविचार नआओस्, सुविचार आओस्, पोजिटिभ भाइब्रेसन। हाम्रा पुर्खाले के भन्थे, जहिले पनि सकारात्मक बोला, सकारात्मक सोच होइन, कतैबाट नेगेटिभ भाइब्रेसन नआओस्, सदैव पोजिटिभ भाइब्रेसन आओस् र उहाँलाई कुनै पनि ग्रह दशाले छुन नसकोस् होइन। जस्तै कोही कोही बोलेको थियो नि, एक्सन गरेर देश बन्छ भनेर ठाडो चुनौती दिएको थियो नि, त्यस्ता किसिमका थ्रेटहरू नआओस्।
के आशीर्वाद माग्नुभयो त भगवानसँग? के प्रार्थना गर्नुभयो त पूजा गर्दै गर्दा बालेनको फोटोलाई?
भगवान्सँग बालेनले काम गर्दाखेरि बालेनमा आउने अवरोधहरूलाई छिनेर होइन स्वच्छ काम गर्न सकुन्, शक्ति दिउन् र नेपाल आमालाई प्रत्येक घरका छोराहरू बालेन जस्तो जन्माऊ के, बालेन जस्तो जन्माऊ यो देशमै आऊ के। प्रत्येक बिमारी हुँदा आमा बाउले टेक केयर डाडी मम्मी भनेर छोराहरूको फोन सुन्न नपरोस् क्या, लट्ठी टेकाउने छोरा आओस्।
किन रुनु भयो हजुर फेरि एक्कासी? ल
किनकि आज नेपालीहरू छोरा भएर पनि छोरी भएर नपुसक भएका छन्। घरमा क्रिया गर्ने मान्छे छैन, मलामी जाने मान्छे छैन। स्वाभिमानी नेपाली भनेर बस्ने नेपालीहरू विदेशका लात्ती खाएर गुलाम भएर बस्नु परेको छ।
बालेनले यो सबैमा लागेको आँसु, पीडा, रोदन रोक्ला नि त
हो, बालेन जस्तै सबैजना जन्मे पनि अवश्य रोकिन्छ, किन रोकिँदैन?
बालेन जस्तै। त्यसो भए त यसो मनमा नै तपाईँको बालेनप्रतिका यत्रो सकारात्मक सोच हेर्दै गर्दा त बालेन प्रधानमन्त्री हुन्छ भन्ने तरिकाले नै पूजा गर्नुभयो होला।
होइन, हो होस्, यस्ता युवाहरूले यो देशको नेतृत्व गरोस्, कार्यकारी प्रधानमन्त्री बनोस्, हाम्रो धर्म संस्कृति हिती मौलिकताहरू बाँचिरहोस्, कहिले नमरोस्।
बालेनप्रति तपाईँ गुरुबा किन यति धेरै अन्धभक्त भएर लाग्नुभयो?
अन्धभक्त होइन क्या, उहाँको स्वाभिमान त हेर्नुहोस्, कोहीसँग नलडिकन होइन, हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिलेमा झुक्न झुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। बाले
तर तपाईँ रोएको देख्दा मलाई पनि रु लाग्यो, मेरो पनि आँसु झर्ला झर्ला चाहिँ भइसक्यो बा। तर म चाहिँ के भन्छु भने अहिले हामीले यसरी पुल पुलाउने हो त भने बालेन शाहलाई अहिले फोटो पूजा गर्ने अहिले नै उहाँ
प्लिज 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 पत्रकार माथि तपाईँले बुझ्नु, यसरी नै ऊर्जा दिएर प्रत्येक छोरालाई बालेन भएर जन्म गर्ने ऊर्जा दिने हो क्या। जन्मिराखेको मान्छेलाई एउटा गर्छु भन्ने मान्छेलाई तल झारेर नकारात्मक गर्ने ऊर्जा दिने क्या। जन्म बालेन, अझ जन्म, अझ नेपाली आमाले बालेन जस्तो छोरा र बालेन एउटा ऐना बनुन् यो समाजका, र प्रत्येक घरमा एउटा छोरा चाहिँ बालेन जस्तो जन्मिउन्, त्यो मेरो चाहना हो, त्यो मेरो इच्छा हो, त्यो नेपाल आमाको चाहना हो।
यो त एउटा हृदय बिरार कारुणिक, यो त एकदमै यसले त मन छोयो, करुणा त लाग्यो, करुणा त हामीलाई लाग्यो, दया त लाग्यो है। अब तर बालेनलाई पनि 273वटा भन्दा बढी मुद्दा लगाइसक्यो भन्छन्।
हो, त्यही कुराहरू थाहा पायो। भोलि बालेनलाई पनि रविको हालत नबनाओस् भनेर होइन, मैले बालेनको मात्रै होइन, या तपाईँहरू आउनुहोस्, केही दिनमा मैले के अरे रविको गर्दैछु, उहाँको ग्रह ठुलो ग्रह छ, उहाँको ग्रह शान्ति गर्दैछु, दुर्गाको गर्दैछु, हाम्रो राप्रपाका भर्खरै छुट्नु थुनामा रहनुभएकाहरूको गर्दैछु, धेरै नेताहरूको गर्दैछु, तपाईँहरूले हेर्दै जानुहुन्छ। र मैले यो देशमा भएका सम्पूर्ण गुरुहरू, जो तान्त्रिक गुरुहरू हुनुहुन्छ, कुन धार्मिक गुरुहरू हुनुहुन्छ, न्यायको लागि, सत्यको लागि बालेन, हर्क, दुर्गा, अहिले हाम्रा नेपालमा जेल परेका रविन्द्र मिश्र होइन, जस्ता मानिसहरूको लागि
यो पूजाले कसरी विश्वास गर्ने त? पूजा गर्दैमा सबै कुरा पुरा हुन्छ?
सुन्नुहोस् न, पूजाले हो पूजाले प्लिज प्लिज पूजाले यो नेपाल हासिल गरेको थियो, यो नेपाल बनेको थियो क्या, गोरखनाथले, गोरखकालीले बनाएको देश हो क्या।
तपाईँले भने जस्तो कुरा सबै पुरा हुन्छ?
पूजामा यति शक्ति छ, पृथ्वीनारायण शाहले पटक पटक हारेर जितेको यो मुलुक हो क्या, हारेर जितेको, नुवाकोटमा पनि हारेर जितेका हो, किर्तिपुरमा पनि हारेर जितेको हो।
पूजाबाट शक्ति मिल्छ?
मिल्छ, अवश्य मिल्छ।
अनि त्यसो त तपाईँको कोही क्रिस्चियन छन्, कोही मुस्लिम छन्, पूजाआजा नमान्लान्, के भन्नुहुन्छ त त्यसो?
अनि जसले आफ्नो धर्म गर्ने वे छ, वे अफ लिभिङ भन्छ क्या, सब हो।
प्रे चाहिँ गर्नुपर्छ, प्रार्थना चाहिँ गर्नुपर्छ भन्ने कुरा।
आफूले जसले पूजा गर्छ, जो मान्छे धार्मिक हुन्छ नि, त्यो मान्छेले संसारमा कहिले पनि कहिले पनि त्यस्तो दुःख भोग्दैन क्या। त्यो मान्छे आनन्दित सुखी हुन्छ क्या। भगवान्ले सदैव उसलाई नभए उसको सन्तति होइन सदैव सुखी राख्छ क्या। सुखी। हेर्नुहोस्, मैले जीवनभर पूजा गरेँ, मेरो केही छैन, तर मेरो न त मैले छोराको लागि न त छोरीको लागि चिन्ता मान्नु, उनीहरू आफै बाँच्नु छ।
अनि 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 समाजमा त अनि समाजमा त तपाईँको यो पूजाआजा गर्ने फोटोलाई यो माला बत्ती धुप गर्ने भन्ने त यो त मृत भएपछि गर्छन् नि त अझ, होइन?
होइन, जीवित मानिसलाई गर्छन्, मृत मानिसलाई गर्ने अर्कै तरिका छ।
जीवित मान्छेलाई पनि गर्छन्,
हेर्नुहोस्, जीवितलाई गर्ने अर्कै तरिका छ।
जीवितलाई गर्ने पनि मिल्छ, गर्छन् है।
मिल्छ, गर्छन्। अहिले तपाईँको, अहिले जसरी हामी अमेरिकामा बसेको, सुन्नुहोस्, तपाईँ नै यहाँ, तपाईँ नै यहाँ बस्दाखेरि तपाईँले केही दिन अगाडि पनि देखिहाल्नुभएको थियो, कतिन्जेल मैले रोकेँ, इङ्ल्यान्डमा भएका, अमेरिकामा भएका, अस्ट्रेलियामा भएकाहरूलाई मैले भाइबरबाट पूजा गर्ने, भाइबरबाट ग्रह दशा काट्ने, फुक्ने, झार्ने गरिरहेको छु भने यो हुन्छ।
हुन त ठाउँ ठाउँमा जाँदाखेरि नेताहरूलाई, नेता मन्त्रीहरूलाई फुलमाला लगाएको देखिन्छ। हुन त राजा महाराजा भनौँ नेता मन्त्रीहरू चारतिर हिँड्दा फुलको माला लाउँछन्, अबिर तालपरे फुलको गुच्छाहरू फैलाउँछन्, फिजाउँछन्, छर्छन् होइन, पुष्प गुच्छाहरू हेलिकप्टरबाट। यो कुरा पनि ठिकै हो। तर अब हामीले चाहिँ यो अचम्मै लाग्यो, पहिलोचोटि देख्यौँ बालेन शाहको फोटोमा पूजा गरेको तपाईँले है। तपाईँको अब पूजा गर्दै गर्दा तपाईँको चाहना, तपाईँको शक्ति भनौँ अथवा कसैले तपाईँलाई पूजा गर्न लागेको अनुसार होइन, अब होस् पुरा होस् भन्न चाह्यौँ हामीले। कसैको मनले मागेका कुराहरू नपुगोस् भनेर देउतालाई हामी आरिस त गर्दैनौँ होइन। अब
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ कतिपय कुराहरू हामीले पूजा गर्छौँ, ग्रह शान्ति गर्छौँ क्या। ग्रह शान्ति गरेर ढ्याङ्ग्रो बजाएर ग्रह शान्ति गरेर मात्रै ग्रहको शान्ति हुँदैन क्या, होइन। यसलाई कपडा दान, नुन दान, अन्न दान, भोजन दान गर्नुपर्छ। जस्तै भैरवको पूजा गरेर भैरवलाई फलाम होइन रक्सीहरू दुनियाँ चढाएर मात्रै हुँदैन क्या, भैरवका बाणहरूलाई पनि खाना खिलाउनु पर्छ क्या, बुझ्नु भएन? त्यस्तो प्रक्रियाहरू छ क्या। त्यो प्रक्रियाहरू गरेर मान्छेले धेरै जस्तै दक्षिणकाली जान्छ, छिटो छिटो लाइन मिचेर क्या, मन्दिरमा जान्छन्, लाइन मिचेर अगाडि जान्छन्, तल यसो दर्शन गरेर माथि जाँदैन। त्यो अपूर्ण पूजा
तर बालेनको फोटो सँगै अब धेरैले हर्क साम्पाङलाई नि माने छन्, त्यसो भए हर्क नि हुनपर्ने, केपी ओलीलाई नि मानिरहेका छन्, केपी ओलीको नि राखे भए हुन्थ्यो। अब तपाईँले कोही कोही त छुटाउनु भयो, गगन थापाहरूको छुटाउनु भयो, नेताहरू अरू अरू पनि थिए, शेरबहादुर देउवा थिए होइन, प्रचण्ड छन् लोकतन्त्र गणतन्त्रका पिता, उहाँलाई पूजा गर्ने कहिले?
होइन। तपाईँले जुन जुन व्यक्ति होइन सुन्नु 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 म प्लिज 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 प्लिज, जसलाई जनताले चाहेर मेरोमा आउँछन् नि तिनीहरूको मात्रै गर्छु।
उहाँलाई चाहिँ भन्न आएको छैन तपाईँबाट।
फेरि सबैको आयो भनेर तपाईँले नाम लिएका मध्ये कतिजनाको होइन फोटै लिएर आए पनि म गर्दिनँ के, म गर्दिनँ के। म यस्ता व्यक्तिलाई मात्रै गर्छु जुन व्यक्तिलाई 90% यो देशका जनताले चाहन्छन्, हाई हाई गर्छन् होइन, त्यस्ताको मात्रै पूजा गर्छु कि। 90% मानिसले जहाँ गए ती चोर भाग होइन, ज्यानमारा फटा, के चोर के चोर होइन भन्नेहरूको चाहिँ म गर्दिनँ है।
हजुर हुन्छ गुरु, रात परेको कारण हामी अब तपाईँले पूजा गर्नुभयो, हामीलाई अचम्म लाग्यो, हामीले क्यामेरामा कैद गर्न चाह्यौँ, खिच्यौँ ओर्यौँ है।
एकचोटि अब तपाईँहरू हेरिहाल्नुहोस् कि राम्रोसँग हेर्नुहोस् न, यो तपाईँहरूको क्यामेराले नदेख्ला, देख्नुभएको छ।
हजुर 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 देखियो, ठिक छ। अब सबैको भगवान्ले कल्याण गरौँ, हामीले के भन्नु र है। अब हामी पनि रात परेको कारण अब घर जान चाहन्छौँ। तपाईँलाई मुरी मुरी धन्यवाद भन्न चाह्यौँ। अब तपाईँले गरेको पूजा आजालाई हामीले आएर बहिष्कार गर्न मिलेन भनौँ अथवा नराम्रो पनि भन्न मिलेन होइन।
धन्यवाद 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 तपाईँहरूलाई।
त्यो एउटा मान्छेको नैसर्गिक अधिकार हुन्छ भन्छन् होइन।
जय होस् जय होस्। हजुर, कसैको नैतिक अधिकारलाई हनन नगरौँ, सबैको धर्मलाई सम्मान गरौँ है।
अब।
जय होस्, धन्यवाद।